जोजोलोपा अनि नमस्ते सबैजनालाई, welcome back to my channel. आज चाहिँ मैले बरानको खाना लिएर आएको छु। आज चाहिँ हाम्रो डे 5 हो अनि बरानको खाना, यसको नाम चाहिँ मकबुस हो। फर्स्टमा चाहिँ चामललाई भिजाएर राख्नेछु ताकि नरम होस् भनेर। अनि हामी होममेड मकबुस मसला तयार गर्दैछौँ। अब मसलाहरू सबै प्यानमा राखेर मजाले भुट्नेछौँ यसलाई। अनि मजाले भुटेपछि मजाले ब्लेन्ड गर्ने, यसलाई फेरि फाइन पाउडर गर्ने। अनि हामीलाई अब चिकन आज चाहिँ हामी चिकन मकबुस बनाउँदैछौँ। त्यो चिकन अब ठुल्ठुलो पिसमा लिएको छु मैले। यसलाई मजाले पाक्नलाई छोडिदिने। जबसम्म त्यो चिकन पाक्छ तबसम्म चाहिँ म चाहिँ मलाई चाहिने सामानहरूदेखि सामग्री रेडी गर्नतिर लागेको छु। प्याजलाई मैले सानसानो डाइस गरेर काटेको छु। हजुरहरूलाई स्लाइस मनपर्छ भने स्लाइस गर्दा पनि हुन्छ यसलाई। म चाहिँ मसिनो चप गरेको छु। अनि त्यसपछि गार्लिकलाई पनि मजाले स्लाइस गरेको छु। यसलाई स्लाइस गर्दा पनि हुन्छ, नत्र कुचाउँदा पनि हुन्छ। मैले चाहिँ स्लाइस गरेको छु आज। अनि चिलीलाई पनि मैले यस्तै गरी सानसानो गरेर काटेको छु। तपाईँहरूलाई चिल्ली त्यति मन पर्दैन भने चिल्ली कम गर्दा पनि हुन्छ। मकबुस चाहिँ चिकन मकबुस पनि हुन्छ, ल्याम्ब मकबुस पनि हुन्छ। आज चाहिँ हामी चिकन बनाउन जाँदैछौँ। यो चाहिँ बिरयानी जस्तै हुन्छ, लगभग बिरयानी जस्तै हो। अब हाम्रो चिकन यत्तिको पाकिसकिसकेपछि यसलाई हामीले साइडमा निकाल्नेछौँ। अब त्यही प्यानमा हामीले अघि नै काटेको प्याजलाई यसमा राखेर मजाले टाइम टाइममा चलाउँदै पकाउँदै गर्नेछौँ। मकबुस चाहिँ अब म ल्याम्ब त्यति मन पर्दैन, त्यही भएर चिकन नै मिठो हुन्छ भनेर मैले चिकन नै बनाएको छु आज। प्याजलाई मजाले यसरी चलाउँदै पकाउँदै गर्नुपर्छ। अलि रातो हुनुन्जेलसम्म पकाउने यसलाई टाइम टाइममा चलाउँदै, ताकि नडोस् भनेर। म थोरै बटर पनि एड गरिदिएको छु यसमा। म चाहिँ बटर भन्दा घिउ चाहिँ चलाएको छु, घरमा होममेड घिउ, घरमै त्यो बटरबाट घिउ बनाएको थिएँ मैले। अनि त्यसपछि अघि नै हामीले काटेको प्याज भुटिसक्यौँ। अनि त्यसपछि लसुन र चिल्ली हालेको छु। यसलाई पनि एकछिन अब चलाउँदै पकाउने। यो पनि अलि अब गार्लिक ब्राउन ब्राउन हुने बेलासम्म पकाउने। अब यत्तिकै पाकिसकेपछि हाम्रो अघि नै त्यो होममेड मकबुस मसला बनाएको त्यो मसला हालिदिने। त्यसमा अनि मैले हल्दी अनि चिल्ली पाउडर हालिदिएको छु। अनि त्यसपछि स्वाद अनुसारको नुन हाल्ने। अब यसलाई मसलालाई पनि एकछिन पाक्नलाई पकाउने। यतिको पाकिसकेपछि अब हाम्रो टमाटर हाल्नेछौँ। टमाटरलाई पनि एकछिन चलाउँदै पकाउँदै गर्दै गर्ने। अनि हाम्रो यतिको टमाटर यतिको पाकिसकेपछि चाहिँ अघि नै त्यो रातो गरेर पकाएको चिकनलाई हामीले यसमा फेरि हाल्नेछौँ। चिकन हालिसकेपछि यसलाई एकछिन यहीसँग पकाउनेछौँ। यसले अझै मजाले टमाटर बन्ने बेलासम्म। खासमा यसमा अब ड्राई लाइम राख्नुपर्ने हो। ड्राई लाइम नभएको कारणले मैले हरियो लाइम नै युज गरेको छु। त्यसपछि पानी हाल्नेछु यसमा मजाले। पानी हाम्रो यतिको उम्लिसकेपछि हामीले अघि नै भिजाएको राइस यसमा हाल्नेछौँ। अब यसलाई पानी उम्लिसकेपछि चाहिँ चामल हाल्ने हो। अनि हाई हिटमा मैले यति भएसम्म र मैले हाई हिटमा पकाएको छु। अन्त यतिको भइसकेपछि मैले लो हिटमा 10-15 मिनट जति पकाएको छु। अनि हाम्रो मकबुस, चिकन मकबुस रेडी भएको छ। Thank you for watching. Like, subscribe, share गरिदिनु होला। See you in next video.